पोलिटिकल पार्टीको आन्दोलन एउटा व्यवस्थामा गएर परिणत भयो। र अब पनि गोर्खाल्यान्डको आन्दोलन गर्छ भने गोर्खाहरूको विभूतिहरूले गर्नुपर्छ। त्यो पोलिटिकल पार्टीले गरेको गोर्खाल्यान्डको आन्दोलन चाहिँ कुर्सीमा परिणत हुन्छ भनेर दुईपल्ट एउटा प्रुफ भइसकेको छ। र एउटा यो शहीद बनाउने प्रथा मात्रै हेर्नु, जेल जाने, केस खाने, धेरै हाम्रो क्याडरहरूले दुःख पाएको छ, धेरै हाम्रो क्याडरहरूको टाउकोमा केस छ। र मैले भन्नु खोजेको गोर्खा जनमुक्ति मोर्चा 2007देखिको 2017सम्म गोर्खा जनमुक्ति मोर्चाको मैले देख्दा चाहिँ हेर्नुहोस् उपलब्धि जिरो छ। न गोर्खा जनमुक्ति मोर्चाको कालमा जिटिए भयो जित भनौँ भने यो व्यवस्थाले विवरण पनि दिनु सकेको छैन। विगतका जो गोर्खा जनमुक्ति मोर्चा हाम्रो चेयरम्यान विमल गुरुङ हुनुहुन्थ्यो, त्यो जिटिए भित्र धेरै ठुलो एक्टहरू छ, मतलब सर्भेन्ट इन्स्टलेसन बोर्ड छ, नोकरी दिने व्यवस्थाहरू छ, धेरै थियो। उहाँले गभर्मेन्टलाई, सरकारलाई पहलै गर्नु भएन, किन उहाँलाई त्यो विषयमा नलेज नभएको हो कि आइडिया नभएको हो, त्यो भन्नु सक्दिनँ। टेबल ढोटाएर भाषण दिएपछि हाम्रो मान्छेहरू काँडा हुने रहेछ, उहाँलाई त्यो पक्का थाहा थियो र त्यति भए पनि भोट पाइहाल्थ्यो। हेर्नुहोस्, राजनीति भोट हो। किन विगतको दिनमा हेऱ्यौँ हामीले पनि काम गऱ्यौँ, मैले पनि गोर्खाल्यान्डको नाममा धेरै भोट मागेँ, जितेँ पनि। हेर्नुहोस्, म्युनिसिपलको इलेक्सनदेखि सबै कुरो। तर मैले अब मन बनाएको छु गोर्खाल्यान्डको झोला बोकेर चाहिँ म भोट माग्दिनँ। हेर्नुहोस्, किनभने गोर्खाल्यान्ड भोटले हुने भएको भए, हामीले भोट हाल्दा गोर्खाल्यान्ड पाउने भए 10वटा गोर्खाल्यान्ड पाउनु पर्ने हो। हाम्रै दिदीबहिनीहरू 10 पटक कराई घर घरमा भोट माग्नु गएको छ। अहिलेसम्म मैले बुझ्दाखेरि एमपी इलेक्सन, एमपी त तिनवटा हो, तिनवटा एमएलए, तिनवटा एमपी, 9 म्युनिसिपल, 10भन्दा पनि बेसी भएछ। भने प्रत्येक भोटमै गोर्खाल्यान्डको भोट माग्छ अनि जित्छ पनि, अनि पाएको भए त 10वटा गोर्खाल्यान्ड हुनुपर्ने नि त। अनि भोटले चाहिँ गोर्खाल्यान्ड हुँदैन। हेर्नुहोस्, यो चाहिँ हामीले देखिसक्यौँ। अनि हामीले यो 2017मा जुन मन बनायौँ यत्रो आन्दोलन गरेर हुँदैन भनेर, आजको दिनमा विमल गुरुङहरूले त्यही मन बनायो भनेपछि ठिकको रहेछ। आजको दिनमा विमल गुरुङज्यूले अब जिटिएको मिटिङमा जानुपर्छ उसको टिमलाई, उहाँले गोर्खाल्यान्ड भनेर बस्नु भएको थियो, तर डाइलग त लास्टमा गएर गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसन भनेको नि प्रिन्सिपल सेक्रेटरीलाई बोलाएको छ नि त। सबैले जिएनएलएफले पनि त्यो मिटिङलाई ब्याकफायर गर्यो, परमात्माले पनि मानेन, विड्र गर्यो। तर विमल गुरुङज्यूले चाहिँ उहाँहरूलाई टिम पठाउँदैछ अरे मिटिङमा। भनेपछि उहाँले हामीलाई बार बार अस्ति यो मुभमेन्ट बिगार्ने अनित थापा हो भनेर दोष दियो हामीले। तर आजको दिनमा उहाँलाई यो मञ्चबाट प्रश्न गर्छु, तपाईँ 5 वर्ष जिटिएमा बस्दा जिटिए ठिकै थियो, इलेक्सन हुने बेलामा तपाईँले आन्दोलन गर्नु, लु त्यो पनि ठिकै थियो, तर आज गएर फेरि किन जिटिएको मिटिङमा तपाईँहरू बस्नु भएको हेर्नुहोस्। यो मञ्चबाट उहाँलाई प्रश्न गर्छु म, तपाईँलाई हामी सबैले पहाडलाई गोर्खाल्यान्डको लिडर मानेको थियो। हेर्नुहोस्, हाम्रो गोर्खा जनमुक्ति मोर्चाको लिडर विमल गुरुङ जिन्दाबाद भनेर हामीले सबैलाई तपाईँलाई मानेको थियौँ। हेर्नुहोस्, तर आन्दोलनमा छोडेर जाने त विमल गुरुङ तपाईँ हो नि, हामीलाई, हामी होइन। हेर्नुहोस्, हाम्रो जनता पनि फिल्डमा थियो, हामी पनि फिल्डमा थियौँ, तर हामीले खेलेको होइन नि त आज उहाँलाई छोडेर गएको नि त। र फेसबुकमा मैले देख्नु पाउँछु,